नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। नेपाल जलवायु परिवर्तनबाट हुन सक्ने जोखिमका दृष्टिले अति संवेदनशील मुलुक मध्येमा पर्छ। जलवायु परिवर्तनको मुख्य असर भनेको तापक्रम वृद्धिसँग अति कम पानी र अति धेरै पानीको अवस्था हो। हालैका वर्षहरूमा देखिएको मुसलधारे वर्षा अनि खडेरी जलवायु परिवर्तनको असरको रूपमा हेरिएको छ। यसको समग्र प्रभाव पृथ्वीका जीवजन्तुमा परेको छ भने किसानहरू बढी नै प्रभावित भएका छन्। नेपालको एक तिहाईभन्दा बढी जिल्लामा जलवायु प्रकोपहरू जस्तै बाढी, पहिरो, डुबान, कटान, असिना, खडेरी, शीतलहर लगायतले गर्दा वर्षेनी लाखौं हेक्टरभन्दा बढी कृषियोग्य जमिन प्रभावित भइरहेको छ। आजको कार्यक्रममा हामी कृषि क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र यसको जोखिम न्यूनीकरणका लागि भइरहेका प्रयासका विषयमा केन्द्रित छौँ। आउनुहोस्, सुरु गरौँ आजको संकल्प। जलवायु प्रकोपलाई न्यूनीकरण र अनुकूलनात्मक वातावरण सिर्जना गर्न नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा जलवायु प्रकोप समुत्थान सम्बन्धी नमुना कार्यक्रम PPCR कार्यान्वयनमा आएको छ। यस अन्तर्गतका चार आयोजनाहरूमध्ये जलवायु प्रकोप समुत्थान निर्माण आयोजना एक हो, जुन कृषि विकास मन्त्रालयको समन्वयमा सञ्चालित छ। जलवायु प्रकोप समुत्थान निर्माण आयोजना अन्तर्गत रहेको कृषि व्यवस्थापन सूचना प्रणाली विश्व बैंकको आर्थिक सहायतामा 2070 सालदेखि कार्यान्वयनमा रहेको छ। यो आयोजना 2074 सालमा सकिनेछ। यसको मुख्य उद्देश्य नेपालको कृषि व्यवस्थापन सूचना प्रणालीलाई स्थापित गरी वातावरण परिवर्तनबाट देखिएको प्रतिकूल असरबाट कृषि क्षेत्रमा पर्न सक्ने जोखिमलाई सूचना र सञ्चार प्रविधिको माध्यमबाट न्यूनीकरण गर्ने र अनुकूलनात्मक वातावरणलाई सहजीकरण गर्न कृषिसँग सम्बन्धित जलवायुजन्य सूचनाहरू प्रवाह गर्ने रहेको छ। यसले किसानहरूलाई सही समयमा सही कृषि मौसमी सूचना प्रदान गरी खेतबालीबाट हुने सम्भावित नोक्सानीबाट जोगिन र आवश्यक सतर्कता अपनाउन सघाउँछ। हाल 25 जिल्लामा सञ्चालित आयोजनाबाट किसानहरूको क्षमता अभिवृद्धि गर्ने, मौसमी अवस्थाबारे पूर्व सूचना दिने, मौसम अनुसारको उत्पादन गर्ने र नयाँ र आधुनिक प्रविधिको जानकारी दिने लगायतका कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रमबाट किसानहरूले कति र कसरी लाभ लिइरहेका छन् त? सबैभन्दा पहिले परियोजना सञ्चालन भएको जिल्लामध्ये बाँके जिल्लाको यो सामग्री प्रस्तुत गर्छौं। प्रतिकूल मौसमको असरलाई न्यूनीकरण गर्दै किसानलाई जलवायु मैत्री बनाउन जलवायु प्रकोप समुत्थान निर्माण आयोजना मार्फत कृषि मौसम पूर्व सूचना प्रणालीको विकास गरी किसानहरूलाई त्यसका असरहरूका बारेमा पूर्व सूचना दिन सुरु गरिएको छ। नेपालका किसानहरूलाई मौसममा हुने फेरबदलको पूर्व जानकारीहरू SMS मार्फत उपलब्ध गराई मौसमको फेरबदलबाट हुने क्षतिबाट बच्नको लागि आवश्यक पूर्व तयारी गर्न प्रोत्साहित गर्दै आएको छ। जलवायुको फेरबदलका कारण समस्यामा पर्दै आएका किसानहरूलाई कृषि व्यवस्थापन सूचना प्रणाली मार्फत पूर्व सूचना दिनुका साथै कृषि उत्पादन बढाउने तथा कृषि उत्पादन अनुकूलनमा पर्न सक्ने नकारात्मक प्रभावहरूको न्यूनीकरणको लागि यस्तो व्यवस्था गरिएको हो। कृषि व्यवस्थापन सूचना प्रणालीको माध्यमबाट कृषक समुदाय तथा सरोकारवालाहरूलाई पूर्व सूचना प्रणाली अन्तर्गत कृषिसँग सम्बन्धित सूचनाहरू प्रवाह गर्ने, किसानको निर्णय गर्ने क्षमतामा अभिवृद्धि गर्ने, कृषिको लागि अनुकूलनात्मक मौसमको बारेमा सही समयमा सही सूचना उपलब्ध गराउँदै आएको छ।
जिल्लामा बसेका अथवा जिल्लामा रहेका व्यावसायिक कृषकहरूलाई, व्यावसायिक खेती गर्ने किसानहरूलाई चाहिँ आफ्नो खेतीबालीमा आउन सक्ने समस्याहरूको बारेमा चाहिँ जानकारी दिइन्छ। जस्तो अब उच्च तापक्रम भएको बेलामा चाहिँ यसले चाहिँ पर्न सक्ने असरहरू अथवा पानीबाट, उच्च बर्खाबाट पनि पर्न सक्ने असरहरू, यसको बारेमा अथवा खडेरीको बारेमा चाहिँ पूर्व सूचना अथवा जानकारी गराइन्छ र त्यो जानकारी भइसकेपछि किसानहरूले त्यही अनुरूप खेतीपाती गरिरहेका छन्। लगाउने समय, अब त्यहाँ आउन सक्ने किराहरू, रोगहरू बारेमा जानकारी दिइन्छ, त्यो पनि जानकारी दिइन्छ र सँगसँगै चाहिँ खेती प्रविधिको बारेमा पनि जानकारी दिइन्छ। हुनसक्छ अब कुन त्यस बेला चाहिँ कुन कुन बाली कति बेला लगाउने अथवा कुन जात कति बेला लगाउने भनेर त्यसमा सबै कुरो जानकारी दिइन्छ।
आयोजना सञ्चालन भएपछि जलवायु तथा वातावरण परिवर्तनमा देखिएका प्रतिकूल असरले कृषि क्षेत्रमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्नको लागि अपनाउनु पर्ने उपायहरू सहितका सूचना किसानले घरमै बसेर पाउन थालेका छन्।
मोबाइल फोनको पहुँच भएका किसानहरूलाई बाली लगाउने समय, मल व्यवस्थापन, सिंचाई, बाली बिरुवाको शत्रु तथा तिनको रोकथाम आदि बारेमा एसएमएस मार्फत निशुल्क जानकारीहरू उपलब्ध गराइरहेको छ।
अहिले अब जस्तो यो सुक्खामा समय अनुसार चाहिँ कहिले यो बर्सातमा हुने धान र अहिले कहिले चाहिँ अब सुक्खामा पनि हुने किसिमको चाहिँ अब धानको बिउहरू चाहिँ आएको छ भन्ने हिसाबले चाहिँ हामीले अब यो सूचना पायौँ र अब त्यही अनुसार अब हामीले फलो गर्दा अहिले सुक्खामा पनि हुने किसिमको धान बाली हामीले चाहिँ लगाउन पायौँ र यसमा पनि हामीलाई एकदम राम्रो भएको छ। समय र सिजन अनुसार चाहिँ अब आइराखेको छ हैन। कुनै अब बेला अब चाहिँ भनौँ न पशुहरूमा लाग्ने रोग होला हैन, कुनै बेला चाहिँ अब चाहिँ कुन समयमा अब बाली भित्र्याउने, कुन बेलामा चाहिँ बिउ भण्डारण गर्ने, विभिन्न समय सीमा अनुसार चाहिँ अब यो आइराखेको छ। त्यो अनुसार अब अलिकति प्रभावकारी हुनका लागि जनतालाई सबै अब एउटा पब्लिकसम्म पुर्याउनको लागि अझ बढी यसलाई चाहिँ अब गरे एउटा सुसूचित अब प्रसारित गरे अझ राम्रो हुन्छ।
किसानलाई कृषि इन्फो नामबाट एसएमएस पठाइन्छ। यसरी पठाइने एसएमएस प्राप्त गर्नको लागि इच्छुक किसानले आफ्नो मोबाइल नम्बर जिल्ला कृषि विकास कार्यालयमा दर्ता गराउन सक्ने व्यवस्था मिलाइएको छ। त्यसैगरी किसानले आफ्नो खेतीबालीमा देखिएका समस्याहरूका बारेमा सहज रूपमा सही सूचना पाउन सकुन् भन्ने उद्देश्यले कृषि विकास कार्यालयहरूमा एग्रो कल सेन्टर स्थापना गरिएको छ। एग्रो कल सेन्टरको नम्बरमा फोन गर्दा पैसा नलाग्ने व्यवस्था मिलाइएको छ।
तरकारीको बियाड राख्ने हिउँदे सिजन छ भने हिउँदे सिजनको आउँछ, अब बर्खे सिजन भयो भने बर्खे सिजनको आउँछ, यो बेमौसमीको भयो भने बेमौसमीको आउँछ। जस्तो सिजन छ त्यस्तै अनुसारको हामीलाई मेसेज आउँछ।
त्यो तपाईँलाई कतिको फाइदा भएको छ त्यसले?
त्योबाट हामीलाई धेरै फाइदा भएको छ सर। अब के फाइदा, त्योभन्दा पहिला हामीलाई यो रोग लाग्यो, यो औषधि हाल्नुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। यो बिरुवाको तल डाँठ कुहिनीले हामीलाई सताएको थियो। अब यो मेसेज आउन थालेपछि अब बिरुवाको डाँठ कुहिने ऊ लागेको छ, यसलाई चाहिँ बेबिस्टिन हाल्ने भनेर मेसेज आयो भने हामीले त्यही हेरेर अनि गएर खेतमा त हामी 24 घन्टा निरीक्षण गर्छौँ, हेर्छौँ। अनि यो छाप्रो हटाउने पनि हामीलाई अब छाप्रोमा राखिराख्थ्यौँ पहिला, त्यो भएपछि ल अब छाप्रो हटाउने भनेर आयो भने त छाप्रो हटाउँछौँ। यस्तो चाहिँ हामीलाई धेरै फाइदा भएको छ।
त्यसैगरी आयोजना मार्फत हाम्रो कृषि मोबाइल एप्लिकेसनको पनि सुरुवात गरिएको छ। यस एपबाट किसानले मौसम सम्बन्धी जानकारी, कृषि र प्रविधि, कृषि विकास कार्यालयका सम्पर्क नम्बरहरू, बीमा अभिकर्ता सम्बन्धी जानकारीहरू र अन्य सफलताका कथाहरू प्राप्त गर्न सक्छन्। त्यस्तै खाद्यान्न, पशुपालन, तरकारी, फलफूल, तेलहन लगायत सबै बालीका बारेमा प्रश्न उत्तर शैलीमा जानकारी समेत यसमा उपलब्ध छ। यो एप एन्ड्रोइड स्मार्टफोन भएका किसानले सहज रूपमा सेवा प्राप्त गर्न सक्छन्। किसानले सधैँभरि इन्टरनेट प्रयोग गर्न नसक्ने भएकोले इन्टरनेट नभए पनि सो एपबाट अफलाइन सेवा लिन सक्ने व्यवस्था मिलाइएको छ। कृषि व्यवस्थापन सूचना प्रणालीले कृषि, जलवायु तथा प्रविधि जडित जानकारीमूलक सामग्रीहरूको उत्पादन, प्रचार प्रसार, उत्पादकत्व वृद्धिका लागि नमुनाका रूपमा 25 जिल्लाहरू झापा, सङ्खुवासभा, धनकुटा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, दोलखा, महोत्तरी, धादिङ, काभ्रेपलाञ्चोक, बारा, चितवन, कास्की, पाल्पा, रूपन्देही, मुस्ताङ, रुकुम, दाङ, जुम्ला, सुर्खेत, बाँके, डोटी, कैलाली र दार्चुलामा agro call centre, digital display board, SMS, interactive voice response, mass media तथा छपाई सामग्रीहरूको प्रयोग गरी सेवा प्रवाह गरिरहेको छ। आयोजना लागू भएका जिल्लाहरूका किसानहरूले यी सेवाको पहुँचबाट आफ्नो कृषि कार्यलाई आवश्यक पर्ने सूचना तथा प्रविधिहरू प्रयोगमा ल्याई छोटो र छिटो समयमा सही सूचना प्राप्त गरी लाभान्वित भइरहेका छन्। जलवायु प्रकोपको असरहरूका बारेमा समयमै सही सूचना र त्यसबाट बच्नको लागि अपनाउनु पर्ने उपाय सहितको जानकारी प्राप्त गरेर किसानहरू लाभान्वित भइरहेका छन्, जसबाट कृषि उत्पादन तथा उत्पादकत्व बढाई खाद्य सुरक्षामा टेवा पुर्याउनुको साथै गरिबी न्यूनीकरणमा समेत थप योगदान पुगेको छ।
म यो भन्न सल्लाह दिन्छु, मैले पनि आजभन्दा 9-10 वर्ष अगाडि एउटा रोडमा बसेको मान्छे छोराछोरीलाई बिहान 1 किलो चामल ल्याएर खुवाउने, साँझ 1 किलो चामल ल्याएर खुवाउने अवस्थाको हो। मैले सानो तपाईँको 10-8 बुटा 5 नम्बर आलुको बिउ रोपेर अनि मैले छोराछोरीलाई त्यहीबाट पढाउँदै लेखाउँदै पढाउँदै लेखाउँदै अहिले म यो सिजनमा एक सिजनमा म 1.5 लाखसम्म बचाउँछु।
कृषि क्षेत्र नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। जलवायु परिवर्तनले कृषि उत्पादन र किसानको जीविकोपार्जनमा समेत असर गरिरहेको छ। कृषि क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र कृषि व्यवस्थापन सूचना प्रणालीको उपयोगिताका विषयमा केन्द्रित रही अब हामी यस परियोजनाका राष्ट्रिय निर्देशक शिवनन्दन प्रसाद शाह र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ डाक्टर दिनेश राज भुजूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। दिनेश राज सरबाट कुरा सुरु गर्न चाहन्छु। नेपालमा चाहिँ जलवायु परिवर्तनले कृषि क्षेत्रमा निकै ठुलो असर गरिरहेको छ भनिन्छ। खास गरी जलवायु परिवर्तनले चाहिँ कृषि क्षेत्रमा कसरी र कस्तो असर गर्छ बताइदिनुहोस्।
कृषिको उत्पादन भनेको घाम, पानी र हावाको एउटा भिन्न स्वरूप हो। भन्नुको तात्पर्य घाम, पानी र हावाबाट नै कृषिको अनाज उत्पादन हुने। जस्तो उदाहरणको लागि यदि हामीले तीनवटा बिउ लियौँ, एउटा बिउलाई हावामा मात्र राखौँ, अर्को बिउलाई पानीमा मात्र राखौँ र अर्को बिउलाई, तेस्रो बिउलाई हावा र पानीको बिचमा राख्नुभयो भने तपाईँ अन्दाज गर्न सक्नुहुन्छ कि हावामा मात्र राखेको बिउ पनि पलाउँदैन, एकछिन पलाउँछ पछि मरेर जान्छ। पानीमा राखेको पनि एकछिन पलाउँछ, मरेर जान्छ। तर जुन हावा र पानीको बिचमा राखियो त्यो चाहिँ लामो समयसम्म रहन्छ। र एउटा यो प्रयोग भयो। अनि अर्को प्रयोग हामी सबैले जानेको कुरा हो कि हरेक बिरुवाले, हरिया बिरुवाले आफ्नो खाना आफै बनाउँछ भन्छन् नि। त्यो खाना कहाँबाट बनाउँछ त भन्दाखेरि एक थरी उसले ग्यास लिन्छ जसलाई कार्बन डाइअक्साइड भन्छ, र अनि एक थरी उसले झोल पदार्थ लिन्छ जसलाई हामी पानी भन्छौँ। त्यो पानी र ग्यास कार्बन डाइअक्साइडलाई उसले सूर्यको घामको उपस्थितिमा क्लोरोफिल भन्ने हुन्छ उसँग, हरितकण अथवा हरिया कणहरू हुन्छन्, त्यसबाट उसले खाना उत्पादन गर्ने हो। त्यो खाना भनेकै हाम्रो अन्न हो, सागपात हो। यसकारण के देखियो त भने जुन कृषिका उत्पादन भनेर भन्छन् त्यो त वास्तवमा के रहेछ त, घाम अलिअलि रहेछ, पानी अलिअलि रहेछ, हावा अलिअलि रहेछ। यसकारण अब समस्या कहाँनिर आयो त भन्दाखेरि यो जुन घाम, हावा र पानी हो त्यसमा त्यो जुन निरन्तरता चलिराखेको हो त्यसको जुन मापन हो त्यसमा फरक आयो। उदाहरणको लागि तातो बढ्यो पहिलेभन्दा, पानीको ठेगान भएन, कहिले झ्वाम झ्वाम पानी पर्ने, कहिले खडेरी लाग्ने। हावामा परिवर्तन आयो, पानीमा परिवर्तन आयो र अनि घाममा अथवा तातोमा परिवर्तन आएपछि स्वत बिरुवाले उत्पादन गर्ने वस्तुमा त्यो परिवर्तन आउने भयो। यस प्रकार हामीले हावा पानीको परिवर्तन अथवा जलवायुको परिवर्तनबाट कृषि अथवा उसको अनाजमा वृद्धिमा र उसको उत्पादनमा परिवर्तन हुन्छ भन्ने कुरा यसरी यसलाई अड्कल गर्न सक्छ।
भनेपछि नेपालमा चाहिँ यसको असर देखिराखेको छ। पछिल्लो समयमा कस्तो छ त यसको असर?
नेपालमा यसको असर कस्तो छ भन्ने कुराको लागि केही उदाहरणसहित म यहाँ राख्न चाहन्छु। पहिलो उदाहरण म दिनेछु रामेछापको। रामेछाप जिल्लामा हामीले चिसापानी भन्ने ठाउँमा केही काम गरेका थियौँ र त्यहाँका किसानहरूसँग र त्यहाँको उत्पादनसँग हामीले बुझ्दाखेरि के देखियो त भने हरेक उत्पादनहरू लाउने, बाली नाली लाउने समय चाहिँ पहिलेको भन्दा फरक हुँदै गएको छ। जस्तो उदाहरणको लागि धान पहिले जुन महिनाको तेस्रो सातामा लगाइन्थ्यो भने अहिले जुलाईको चौथो साता भन्नाले 5 साता ढिला भइसक्यो। र त्यस्तै अब धानपछि मकै भयो, एक महिनाले पर सरेको छ। र त्यस्तै कोदो भयो, त्यो पनि झन्डै झन्डै 3 साता 4 साताले पर सरेको छ। मस्याङ भन्ने हुन्छ अर्को, त्यो पनि 3 साता 2 साताले पर सरेको छ। यो पर किन सर्यो त भन्दाखेरि पहिले पहिलेको भन्दा अहिले पानी पर्ने समय पर सर्न गयो। यस प्रकार यो जुन प्रभाव हो, जुन यो असर हो, अरू अन्यथा नभएर पानीको कारणले, घामको कारणले भन्ने हामीलाई लाग्छ। एउटा असर यहाँनिर देखियो। हामी पहाडतिर जस्तो गोसाइकुण्डतिर अथवा रारातिर हामी घुम्न गयौँ र काममा विशेषमा गयौँ, लेकतिर गयौँ भने एउटा यस्तो एउटा ठाउँ आउँछ जसको माथि रुख हुँदैन, वृक्ष हुँदैन, त्यसलाई हामी वृक्षरेखा भन्छौँ। र हामीले अनुसन्धान गर्दाखेरि के देखियो त भने त्यो वृक्षरेखा पनि क्रमशः शनै शनै बिस्तारै माथि सरेको देखियो। त्यो सर्ने क्रम कति देखियो त भन्दाखेरि झन्डै एक वर्षमा 2 मिटर 3 मिटरसम्म उँभो सरेको देखियो। अब जुन ठाउँमा पहिले भेडा च्याङ्रालाई उनीहरूले लगाउँथे अथवा चरीचरण गर्थे त्यो ठाउँमा त घाँसको सट्टामा रुख आउने भयो। तत्काल नहोला, आगामी 10 वर्ष, 50 वर्ष अथवा भनौँ 100 वर्षपछि त त्यहाँ त घना जङ्गल हुने भयो भनेपछि त भेडा च्याङ्रालाई कहाँ चरीचरण गर्ने, उँभो लाग्नु पर्यो। उँभो लाग्दाखेरि अरू विभिन्न समस्या हुन्छ, हावाको समस्या हुन्छ, पातलो छ नि त्यहाँ हावा होइन, अक्सिजनको समस्या हुन्छ, फेरि भूमिको समस्या हुन्छ। यसकारण यो समस्याहरू यसरी देखा पर्न सक्छ।
यहाँसँग म पछि आउँछु। म शिवनन्दन प्रसाद सरलाई सोध्न चाहन्छु, नेपालको कृषि क्षेत्रमा चाहिँ जलवायु परिवर्तनले यति धेरै असर गरिरहेको छ, कृषि उत्पादनमा पनि ह्रास आइरहेको छ। अब यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ यहाँहरूले के के काम गरिरहनु भएको छ?
जलवायु प्रकोप समुत्थान निर्माण आयोजना अन्तर्गत कृषि व्यवस्थापन सूचना प्रणालीले आइसिटीको माध्यमबाट किसानहरूलाई जलवायु परिवर्तन
सूचना र सञ्चार प्रविधिको माध्यमबाट
आइसिटीको माध्यम प्रयोग गरेर आइसिटी माध्यममा हामीले तपाईको मोबाइल एप्लिकेसन गरेका छौँ, त्यसको वेबसाइट छ, त्यसपछि किसान कल सेन्टर स्थापना जिल्लामा स्थापना गरेर हामीले अगाडि बढेका छौँ। यदि किसानले जलवायु सूचनाहरू सही समयमा र यो सत्य सूचना यदि पायो भने उसले जलवायु परिवर्तनबाट हुने नोक्सानीलाई न्यूनीकरण गर्नलाई सजिलो हुन्छ, कृषि उत्पादन बढाउनलाई सजिलो हुन्छ उहाँहरूलाई। र त्यसपछि त्यो अल्टिमेटली के हुन्छ भने जनताहरूको कृषि उत्पादन बढिसकेपछि उनीहरूले त्यो खाद्य सुरक्षित हुन सक्छ, उनीहरूको जुन गरिबी छ त्यो घट्न सक्छ भन्ने हिसाबले हामीले आइसिटीलाई नेपालमा आइसिटीको सम्भाव्यता अध्ययन गर्दाखेरि धेरै ठुलो योगदान छ र आइसिटीलाई नै हामीले यो के भन्छ आयोजना अन्तर्गत प्रोत्साहित गर्ने हाम्रो उद्देश्य छ।
जस्तो यहाँले भन्नुभयो किसानहरूलाई चाहिँ यहाँहरूले मोबाइल मार्फत सेवा सूचना प्रवाह गर्नुहुन्छ, त्यो किसानहरूले प्रयोग गरेर त्यसलाई लागू गरेका छन् कि छैनन्, कसरी गरिरहेका छन्?
यो मोबाइल एप्लिकेसन नेपालीमा छ र यसलाई अफलाइनमा एन्ड्रोइड एप्लिकेसन भएको मोबाइलमा डाउनलोड गरेर अफलाइनमा पनि हेर्न मिल्ने र किसानहरूले आफ्नो यथास्थानबाट लगभग कृषि र पशुपालनसँग सम्बन्धित समस्याहरू 70-75% भन्दा बढी समाधान गर्न सक्छ। त्यसको साथै त्यसमा के छ भने वेदर फोरकास्टहरू के कस्तो छ भोलिका दिनमा, यानि बितेको हप्तामा कस्तो तापक्रम थियो, कतिको वर्षा भएको थियो, कतिको सापेक्षित आर्द्रता थियो, त्यो सूचनाहरू पनि हामीले मोबाइल एप्लिकेसन मार्फत प्रवाह गरिरहेका छौँ। त्यस्तै हामीले अहिले बितेको हप्ताको आधारमा आगामी दिनमा आगामी हप्तामा तापक्रमको स्थिति कस्तो हुन्छ, वर्षाको स्थिति कस्तो हुन्छ, सापेक्षित आर्द्रताको स्थिति कस्तो हुन्छ, त्यसको आधारमा त्यो कृषि क्षेत्रलाई के असर पर्न सक्छ र त्यो असरलाई न्यूनीकरण गर्नलाई र अनुकूलनात्मक वातावरण सिर्जना गर्नलाई के कस्ता उपायहरू अपनाउनु पर्छ किसानले, त्यस सम्बन्धी हामीले साप्ताहिक बुलेटिनहरू त्यसमार्फत हामीले प्रवाह गरेका छौँ। थपमा हामीले के गरेका छौँ भने कुन जिल्लामा कुन बाली र पशु बिमा कम्पनीहरू छ त्यसको नम्बर के हो, जिल्ला पशु सेवा कार्यालय र कृषि विकास कार्यालयको टोल फ्री नम्बरहरू के हुन्, त्यो समेत हामीले समावेश गरेका छौँ।
भनेपछि किसानहरूले त्यो हेरेर त्यो अनुसारले प्रयोग पनि गरेका छन्।
गरेको छौँ।
म एकैछिन दिनेश सरलाई सोध्न चाहन्छु, नेपालमा पछिल्लो समय प्रविधि एकदम विस्तारित हुँदै गइरहेको छ। जलवायु परिवर्तनबाट उत्पन्न हुने कृषि क्षेत्रमा उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि यस्ता खालका प्रविधिको प्रयोग चाहिँ कसरी उपयोगी हुन्छ, के लाग्छ यहाँलाई?
जलवायु परिवर्तनका जुन आघातहरू हुन्, समस्याहरू हुन्, त्यसका लागि प्रविधिहरू उपयुक्त हुन्छन् अवश्य पनि। जस्तो उदाहरणको लागि अघि उदाहरण दिए जस्तै पानी पर्ने समय एक महिनाले पछाडि सर्यो र यदि किसानले त्यो कुरा थाहा पायो भने समयमै उसले एक महिनापछि बाली लगाउने भयो नि त, होइन? त्यस्तै किसिमले अरू पनि थुप्रै यस्ता सूचनाहरू उनीहरूको माझ हामीले पुर्याइदिन सक्यौँ भने उनीहरूले समयमै त्यो जोखिमबाट बस्न सक्छ। यसकारण प्रविधिको त अवश्य पनि यसमा उपयोगिता हुन्छ नै।
तपाईँहरूले यो प्रविधि किसानहरूलाई सिकाउँदाखेरि नि चुनौती चाहिँ के छ त तपाईँहरूलाई?
नेपालमा तपाईँले 2011 को राष्ट्रिय जनगणनाको आधारमा हेर्दाखेरि नेपालको 65% जनता मात्रै शिक्षित छ र नेपालमा ग्रामीण क्षेत्रहरू बढी छ र दूरसञ्चारको पहुँच ग्रामीण क्षेत्रमा त गइसकेको छ, तर तपाईँको साक्षरता जुन छ 65% छ, त्यो पनि तपाईँको सहरीमा बढी छ र ग्रामीण क्षेत्रमा कम छ। अब किसानहरू तपाईँको अलि अशिक्षित छ, सबैसँग तपाईँको mobile phone, smart mobile phone छैन र जुन फोन एन्ड्रोइड एप्लिकेसन जुन फोनमा छ त्यो फोनमा मात्रै मोबाइल एप्लिकेसन हेर्न मिल्छ। अब यो हाम्रो कृषि एप्लिकेसन डाउनलोड गरेर कसरी डाउनलोड गर्ने, कसरी उसलाई चलाउने, त्यो कुरोको ज्ञानको कमी छ किसानहरूमा।
तपाईँहरूले तालिम दिनुहुन्न?
तपाईँलाई प्रत्येक गाउँ गाउँमा रोभिङ सेमिनारहरू सञ्चालन गरेर जलवायु परिवर्तन भनेको के हो, यसको असर कृषि क्षेत्रमा कसरी परिरहेको छ र मोबाइल एप्लिकेसनले के के दिन्छ र कसरी प्रयोग गर्ने र अफलाइनमा कसरी हेर्ने भन्ने कुराहरू हामीले रोभिङ सेमिनार मार्फत किसानहरूलाई चेतना फैलाउँछौँ। र त्यो रोभिङ सेमिनारमा कृषि अनुसन्धान परिषदको वैज्ञानिक, जल तथा मौसम विज्ञान विभागको एक्सपर्ट विज्ञ र कृषि विकास मन्त्रालयको विज्ञहरू सम्मिलित टोली गाउँ गाउँमै गएर र उनीहरूले उठाएको जिज्ञासाहरूलाई यथास्थानमै उनीहरूले निर्णय पाउँछन् र उनीहरू उत्साहित देखिएको छ।
उहाँले पनि भन्नुभयो चुनौतीहरू छँदैछन्, तर पनि हामी चुनौती छन् भनेर हात बाँधेर बस्ने कुरा त भएन। नेपालमा चाहिँ जलवायु परिवर्तनले पुर्याएको असरको यो जोखिम न्यूनीकरण गर्दै किसानहरूलाई पनि समानुकूलित अवस्थामा पुर्याउन र हाम्रा उत्पादनहरूलाई पनि, कृषि उत्पादनलाई पनि बढाउनको निम्ति सरकारले चाहिँ कस्तो के कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने देख्नुहुन्छ?
विचार गर्नुपर्ने कुरा तत्कालको लागि त ठिक छ, हामी अनुकूलनका उपायहरू अपनाउँछौँ, तर अन्तत्वगत्वा हामीले गर्नुपर्ने भनेको न्यूनीकरण नै हो। त्यसका लागि कृषिका प्रविधिहरूमा केही परिवर्तनहरू हामीले ल्याउनु पर्ने हुन्छ। उदाहरणको लागि अहिले भर्खर यहाँ प्रसङ्ग उठ्यो जेरो टिलिङ भनेको मतलब खन्दै नखनिकन मात्र बिउ छरेर कृषि उत्पादन गर्ने प्रविधि। दोस्रो, हामीले आफ्ना किसानी गर्दाखेरि, खेतीबाली गर्दाखेरि जुन हामीले गर्ने गरेका छौँ नि, जस्तो उदाहरणको लागि रासायनिक वस्तुहरू, मलहरू प्रयोग गर्ने, पेस्टिसाइडहरू, विषादीहरू प्रयोग गर्ने छौँ नि, त्यो पनि रोकेर अब हामी प्राङ्गारिक खेतीतिर जानु पर्यो। प्राङ्गारिकतिर गयौँ भने स्वास्थ्यको लागि पनि राम्रो र साथै त्यो प्राकृतिक रूपले पनि अनुकूलित र यस प्रकार यो हुन सक्छ। र अब तेस्रो रह्यो उदाहरणको लागि हाम्रो आफ्नै संस्कार संस्कृतिलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। गाउँ गाउँमा हामी पोखरी बनाउँथ्यौँ पहिले, हरेक घरको पछाडि सानोतिनो पोखरी हुन्थ्यो, हामीले मास्यौँ नजानेर, र अब त्यसलाई फेरि हामीले पुनर्जागृत गर्नु पर्यो। अब यसका यस सबै कुराको लागि पहिलो कुरा त अब अवश्य पनि राज्य र सरकारको भूमिका रहला, किनकि उनले प्रोत्साहन गरेर, उनले प्रवर्धन गरेर यो कुरा अगाडि बढ्ने हो। तर पहिलो भूमिका त हाम्रो आफ्नै व्यक्तिगत जस्तो लाग्छ मलाई।
शिवनन्दन सरलाई अन्त्यमा सोध्न चाहन्छु, किसानहरूलाई चाहिँ यो वातावरण समानुकूलित बनाउनको निम्ति तपाईँहरूले जुन लक्ष्य निर्धारण गर्नुभएको छ, परियोजना त अब 2074 सालमा सकिँदैछ। परियोजनाको लक्षित उद्देश्य हासिल गर्नलाई यहाँहरूले अब तत्त के कस्ता गतिविधि गर्नुहुन्छ र यो परियोजनाबाट किसानहरू लाभान्वित हुन् भन्नको निम्ति यहाँको तर्फबाट कस्तो सङ्कल्प व्यक्त गर्नुहुन्छ?
अहिले नेपाल सरकारले तपाईलाई यो बाली बिमा र पशु बिमा सञ्चालन गरेको छ र धान रोपिसकेपछि, कुनै बाली रोपिसकेपछि आगामी दिनमा पानी पर्दैन भन्ने कुरो किसानले थाहा पायो भने उसले बाली बिमा र पशु बिमा गरेर आफ्नो क्षतिपूर्ति उनीहरूले पाउँछ र नेपाल सरकारले अहिले 75% प्रिमियममा योगदान पनि दिएको छ। त्यसले गर्दा अहिले हामीले जुन जिल्लाहरूमा कार्यान्वयन भइरहेको छ त्यसबाट किसानहरू पुरै हौसलाका साथ प्रयोग गरिरहेको छ र भविष्यमा पनि अरू किसानहरूको माग अनुसार हामी दिन सक्यौँ भने नेपालमा कृषि क्षेत्रको जुन जोखिम छ जलवायु परिवर्तनले त्यो कम हुन्छ।
हस्त, यिनै विविध सामग्रीसहित आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता पुनः उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।